आज पनि हामीले शुक्रबारबाट प्रदर्शनमा आएको लाली बजार, मालती मङ्गले र गुरु आमा सहित तीन चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै daily box office collection report हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। यो साता दुई पुस्ताका तीन लोकप्रिय अभिनेत्रीका फिल्म एकसाथ प्रदर्शनमा आएको छ। शुक्रबारबाट मिथिला शर्माको गुरुआमा, स्वस्तिमा खड्काको लाली बजार र वर्षा राउत अभिनीत मालती मङ्गलेले देशभरका हलहरूमा प्रदर्शन यात्रा सुरु गरेका छन्। यी तीनवटै फिल्मले उठाएको विषयवस्तु फरक फरक भएकाले दर्शकहरूलाई आफ्नो स्वाद र रुचि अनुसार छान्न पाउने सुविधा देखिन्छ। तीन फिल्म मध्ये सो संख्याले भने लाली बजार अगाडि देखिन्छ। यसले शुक्रबार पहिलो दिनदेखि देशव्यापी 120 भन्दा बढी सो पाएको छ भने दोस्रोमा मालती मङ्गले रहेको छ, जसको सो संख्या 105 हाराहारीमा प्रदर्शन भइरहेको छ। गुरु आमाले भने 71 सो पाएको खल्ती एपमा देखिन्छ। यसरी हेर्दा यी तीन चलचित्रले देशव्यापी झण्डै 300 सो पाएको देखिन्छ। गायक रामकृष्ण ढकालले पहिलो पटक निर्माण गरेको मालती मङ्गलेमा विजय बराल, वर्षा राउत, म्याक्सिस पौडेल, प्रकाश घिमिरे, सरिता गिरी, नरेन थापा, मनसुन सापकोटा, सुषमा निरौला, सुनिल तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रकु पाण्डेको निर्देशनमा बनेको यस फिल्मले एक दाम्पतिको सम्बन्धमा आउने उतार चढावको कथा पेश गरेको छ। त्यस्तै यम थापाको निर्देशनमा बनेको लाली बजार भने बादुई समुदायका आमा छोरीको कथामा आधारित रहेको छ। यस फिल्ममा स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समयरा थापा, विशाल देवकोटा, प्रशंसा सुवेदी, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल, गोविन्द सुनवार, आशा पौडेल, आभा अर्याल, तारा शर्मा, रमेश बादी, सरस्वती अधिकारी लगायतका कलाकारहरूको अभिनय देख्न सकिनेछ। यो फिल्म वैशाख 18 गते नै प्रदर्शनमा आउनु पर्ने थियो, तर अदालतमा फिल्म विरुद्ध मुद्दा परेपछि निर्धारित मितिमा प्रदर्शन हुन सकेन। बुधबार उच्च अदालत पाटनले यसअघि जारी गरेको अन्तरिम आदेशलाई निरन्तरता दिनु नपर्ने ठहर भएपछि फिल्म प्रदर्शनको बाटो खुलेको हो। प्रदर्शन पूर्व बिहिबार काठमाडौँमा फिल्मको प्रिमियर गरिएको थियो। त्यस्तै शुक्रबारबाट प्रदर्शनमा आएको गुरु आमामा मिथिला शर्मा, गौरी मल्ल, बुद्धि तामाङ, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी, राधिका हमाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मको एक गीतमा पूजा शर्माले नृत्य गरेका छिन्। प्रेम सोनी सुनुवारको निर्देशनमा रहेको यस फिल्मले शिक्षक, शिक्षिका र विद्यार्थीको सम्बन्धको कथा पेश गरेको छ। अब भने लागौं अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा तयार पारिएको आजको कलेक्सनतर्फ। सबैभन्दा पहिले कुरा गरौं चलचित्र लाली बजारको। दर्शकहरूबाट निकै राम्रो रेस्पोन्स मिलिरहेको चलचित्रले बिहानको सोहरूमा 10देखि 15% माथिको अकुपेन्सी देखिएको थियो भने दिउँसोको सोहरूमा 30देखि 40% भन्दा माथि लिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 20देखि 30% सम्म लिने देखिएको छ। त्यसैले आज तेस्रो दिन पनि 20देखि 25 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी लाली बजारले आज सहित 3 दिनमा 90 लाख भन्दा माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै मालती मङ्गले चलचित्रको पनि बिहानको सोहरूमा 8देखि 10% सम्म देखिएको थियो भने दिउँसोको सोहरूमा 20देखि 30% सम्म अकुपेन्सी लिएको देखिन्छ। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 15देखि 20% सम्म लिन सक्ने देखिएको छ। त्यसैले आज तेस्रो दिन मालती मङ्गलेले 8देखि 10 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी 3 दिनमा आज सहित 60 लाख माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। यता गुरुआमा भने सो संख्याको हिसाबले निकै पछि देखिए पनि पाएको सोहरूमा बिहान 8देखि 10% सम्म अकुपेन्सी लिएको थियो भने दिउँसोको सोहरूमा 15देखि 20% सम्म देखिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 10देखि 15% सम्म लिन सक्ने देखिएको छ। त्यसैले आज तेस्रो दिन गुरुआमाले पनि 8देखि 10 लाख बराबरको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित 3 दिनमा 50 लाख भन्दा माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ।